बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। सबै किसिमको प्रशंसा र गुणगान महाप्रतिपालक अल्लाह महानको लागि नै हो, जो संसारका सृष्टिकर्ता र ब्रह्माण्डका मालिक हुन् र यस संसार र ब्रह्माण्डमा भएका सबै कुराहरू उसीको गुणगान गर्ने गर्दछ। अल्लाहको लाख लाख दिया र दया र कृपा र शान्ति होस् अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र उहाँका साथीहरूमाथि, सँगै ती व्यक्तिहरूमाथि जसले महाप्रलयको दिनसम्म उहाँको अनुसरण गर्नेछन्। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा महाप्रलयको दिनमा मानिसहरूको अवस्था जब त्यसको हातमा त्यसको परिणाम पत्र, कर्मपत्र, संसारिक जीवनमा गरेको हिसाब किताब र लेखाजोखाको अन्जाम, त्यसको परिणाम जब मान्छेहरूलाई त्यसको हातमा थमाइनेछ भने त्यो बेलामा मान्छेको अवस्था कस्तो हुन्छ, त्यसले के फिल गर्छ, त्यसले कस्तो खाले एहसास र अनुभव गर्छ भनेर त्यसको बारेमा केही कुराहरू राख्न प्रयास गर्दैछु। त्यो पनि संक्षिप्तमा नै, तफसिलको साथमा होइन। र त्यो पनि सुरा अल हाक्काको प्रकाशमा। त सुन्नुहोला, सुरा अल हाक्कामा अल्लाह तालाले के भन्दै हुनुहुन्छ र मान्छेहरूले संसारिक जीवनमा त्यो दिनको लागि कस्तो खाले तयारी गरिराख्नु भएको छ, त्यो चाहिँ के छ, यो आयत र श्लोक जो म तपाईहरूको सामनेमा राख्दैछु त्यसको प्रकाशमा आफै बाटो खोज्नुहोला, आफ्नो समस्याको समाधान आफै खोज्नुहोला। अनि तपाईँ कतिको तयार हुनुहुन्छ त्यो दिनको लागि त्यो पनि बुझ्न प्रयास गर्नुहोला। त सुन्नुहोला, सुरतुल हाक्का को आयत नम्बर 15 देखि अल्लाह तालाले भन्दै हुनुहुन्छ, फयौमइदि वक़अतिल वाकिया, त्यस दिन घटित हुनेवाला कयामत भइहाल्नेछ। वंशक्कतिस समाउ फहिय यौमइदिन वाहिया, र आकाश फटिनेछ अनि त्यो त्यस दिन एकदम कमजोर भइहाल्नेछ। वलमलकु अला अर्जाइहा वयहमिलु अर्श रब्बिक फौकहुम यौमइदिन समानिया, र फरिस्ताहरू उसको किनारामा हुनेछन् र त्यस दिन तिम्रो पालनकर्ताको सिंहासनलाई 8 फरिस्ताहरूले आफूमाथि उचालेका हुनेछन्। फयौमइदिन तुअरदून ला तख्फा मिनकुम खाफिया, त्यस दिन तिमी सबै सामुन्ने प्रस्तुत गरिनेछौ र तिम्रो कुनै भेद लुकिरहने छैन। فأما من أوتي كتابه بيمينه فيقول هاؤم اقرءوا كتابيه, अनि जोसुकैलाई उसको कर्मपत्र उसको दाहिने हातमा दिनेछ त्यसले अरूसित भन्नेछ कि लिनुस् मेरो कर्मपत्र पढ्नुस्। इन्नी ظننت أني मुलाकिन हिसाबिया, मलाई पुरा यकिन थियो कि मेरो हिसाब मलाई अवश्य प्राप्त हुनेछ। फहुव फी ईशतिन रादिया, अत त्यो व्यक्ति आनन्दित जीवनमा हुनेछ। फी जन्नतिन आलिया, उच्च भव्य स्वर्गमा। कुतुफुहा दानिया, जसका फलहरूका गुच्छाहरू झुन्डिएका हुनेछन्। कुलू वशरबू हनीअन बिमा अस्लफ्तुम फिल अय्यामिल खालिया, उनीहरूसित भनिनेछ, जुन कर्म तिमीहरूले अघिका दिनहरूमा अगाडि बढाइसकेका छौ त्यसको प्रतिफल स्वरूप मजासित खाऊ र पिऊ। فأما من أوتي كتابه بشماله فيقول يا ليتني لم أوت كتابيه। तर जसको कर्मपत्र उसको बायाँ हातमा दिइनेछ त्यसले भन्नेछन्, आकाश कति राम्रो कि मेरो कर्मपत्र मलाई नदिएको भए। वलम अद्रि मा हिसाबिया, र मलाई थाहा नभएको भए कि मेरो हिसाब के छ। या लैतहा कानतिल कादिया, ए आकाश, मृत्युले मेरो काम नै समाप्त गरी सक्ने थियो। मा अग्ना अन्नी मालिया, आज मेरो सम्पत्ति पनि मेरो केही काम लागेन। हलक अन्नी सुल्तानिया, आहा मेरो प्रभुत्व मबाट गइहाल्यो। खुदू फगुल्लू, आदेश हुनेछ कि यसलाई समात र यसलाई बाँधिहाल, छल्ला पहिराइदिनु। सुम्मल जहीम सल्लू, अनि यसलाई नर्कमा हालिदिऊ। सुम्म फी सिलसिलतिन ज़रउहा सबऊन ज़िराअन फस्लुकूह, अनि जन्जीरले जसको नाप 70 हात छ जक्रिदिऊ। इन्नहु कान ला युमिनु बिल्लाहिल अज़ीम, निश्चित रूपले यसले महिमावान अल्लाहमाथि ईमान राख्दैन थियो। वला यहुद्दु अला तुआमिल मिस्कीन, र न गरिबलाई खाना खुवाउन प्रोत्साहित गर्दथ्यो। फलैस लहुल यौम हाहुना हमीम, अत आज यसको यहाँ न कोही मित्र छ। वला तुआमुन इल्ला मिन गिस्लिन, र न पीप बाहेक उसको निम्ति आज कुनै खाना छ। ला याकुलुहु इल्लल खातिउन, जसलाई अपराधीहरूको बाहेक कसैले खाने छैन। आदरणीय दाइ भाइहरू, जरा विचार गर्नु एकछिनको लागि। तपाई ईश्वरीय वाणी जो छ त्यतातिर ध्यान दिनु, यसलाई पटक पटक पढ्नु र बुझ्न प्रयास गर्नु। अल्लाह तालाले हामीहरूसँग के कुरा भन्दै हुनुहुन्छ? अल्लाह ताला त्यो महाप्रलयको दिनको नक्सा हाम्रो सामनेमा उतारेर राख्नु भएको छ र यो कुरानको आयत र श्लोकलाई यदि कसैले आफ्नो सामनेमा राख्छ भने त्यसले आफ्नो जीवनमा सुधार ल्याउन सक्छ। अल्लाह तालाले सुरा अल हाक्कामा सुरुदेखि नै त्यसमा चाहिँ महाप्रलयको दिन र त्योभन्दा अगाडिको केही कुराहरू बयान गर्नुभएको छ र त्यहीलाई बयान गर्दै अल्लाह तालाले यो पनि बयान गर्नुभएछ कि महाप्रलयको दिनमा जब मानिसहरूको लेखाजोखा हुनेछ, त्यसको कर्मपत्र त्यसको हातमा दिइनेछ, त्यो बेलाको अवस्थालाई अल्लाह तालाले बयान गर्दै भन्नुभएको छ। सँगै अल्लाह तालाले यो पनि भन्नुभएको छ कि त्यो दिनमा मान्छेले कुनै पनि कुरालाई लुकाउन सक्दैन। संसारिक जीवनमा मान्छेहरूले गरेको कुराहरूलाई लुकाएर छुपाएर राख्न सक्छ, तर अल्लाह तालाको सामनेमा कुनै पनि कुरा लुक्ने छैन, कसैले पनि लुकाउन सक्दैन। त्यसैले अल्लाह तालाले भन्नुभएछ, यौमैदिन तुरदून ला तख्फा मिनकुम खाफिया, त्यस दिन तिमी सबै सामुने प्रस्तुत गरिनेछौ र तिम्रो कुनै भेद लुकिरहने छैन। अब जब कसैको कुनै भेद लुकिरहने छैन भने त अल्लाह तालाले त्यो बेलामा मान्छेको जब हिसाब किताब लेखाजोखा हुनेछन् त्यो बेलाको अवस्था भन्दै के भन्नुभएको छ, فَأَمَّا مَنْ أُوتِيَ كِتَابَهُ بِيَمِينِهِ فَيَقُولُ هَاؤُمُ اقْرَءُوا كِتَابِيَهْ। धन्य धन्य छ त्यो व्यक्तिको लागि, भाग्यमानी छ त्यो व्यक्ति जसको कर्मपत्र त्यसको दाहिने हातमा दिनेछ, त्यसको कर्मपत्र त्यसको दाहिने हातमा दिनेछ र दाहिने हातमा मान्छेले कर्मपत्र पाएपछि त्यसले के गर्नेछन्? अल्लाह तालाले के भन्नुभएको छ, फयकुलु हाउमुकराउ किताबिया, त्यो मान्छेले त्यसले अरूसित भन्नेछन्, खुसीमा के भन्नेछन् अरूसित कि लिनुस् मेरो कर्मपत्र पढ्नुस्, मेरो कर्मपत्रलाई के गर्नुस्, पढ्नुस्, खुसीमा त्यसले भन्नेछ। अरूसँगै के भन्नेछ, इन्नी ज़नन्तु अन्नी मुलाकिन हिसाबिया, मलाई पुरा यकिन थियो कि मेरो हिसाब मलाई अवश्य प्राप्त हुनेछ। जसले पनि अल्लाहमाथि विश्वास गर्छ, अल्लाहमा आस्था राख्छ, अल्लाहमा यकिन गर्छ, त्यो व्यक्तिलाई विश्वास हुन्छ कि संसारिक जीवनमा गरेको कुराहरूको प्रत्येक कुराको हिसाब, प्रत्येक कुरा महाप्रलयको दिनमा त्यसको सामनेमा प्रष्ट हुनेछ र त्यसले आफ्ना गरेको प्रत्येक कुराको सही 100% त्यसले चाहिँ के छ अरे त्यसको बारेमा त्यसको प्रतिफल पाउनेछन्। त्यसैले उसले के भन्छ, इन्नी ज़नन्तु अन्नी मुलाकिन हिसाबिया, इन्नी ज़नन्तु अन्नी मुलाकिन हिसाबिया, मलाई पुरा यकिन थियो कि मेरो हिसाब मलाई अवश्य प्राप्त हुनेछ। फहुव फी ईशतिन रादिया, अत त्यो व्यक्ति आनन्दित जीवनमा हुनेछ। फी जन्नतिन आलिया, अल्लाह तालाले त्यो व्यक्तिको ठेगानाको बारेमा के भन्दै के भन्नुभएछ, उच्च र भव्य स्वर्गमा हुनेछन्। कुतुफहा दानिया, जसका फलहरू गुच्छाहरू झुन्डिएका हुनेछन्। अल्लाह तालाले आफ्नो भक्तलाई जब त्यसको स्वर्गमा जब त्यसले ठाउँ पाउनेछन्, ठाउँ प्राप्त गर्नेछन्, त त्यसले चाहिँ के छ, त्यसले अल्लाह तालाले प्रदान गरेको कुराहरूलाई, अल्लाह तालाले प्रदान गरेको कुराहरूलाई चाहिँ आफ्नो नजिक नै पाउनेछ। त्यसैले अल्लाह तालाले भन्नुभयो कि जसका फलहरू गुच्छाहरू झुन्डिएका हुनेछ। अरू के भन्नेछन्, कुलु वशरबु हनीअम बिमा अस्लफ्तुम फिल अय्यामिल खालिया, उनीहरूसित भन्नेछ, जुन कर्म तिमीले अघि दिनका दिनमा, जुन कर्म तिमीले अघिका दिनहरूमा अगाडि पठाइसकेका छौ, त्यसको प्रतिफल स्वरूप मजासित खाऊ र पिउ। यो अल्लाह तालाले त्यसको आनन्दमय जीवनको नक्सा खिच्दै के भन्नुभएछ कि त्यो मान्छेले सबै कुरा प्राप्त गरेपछि अल्लाह तालाले यो पनि भन्नेछन्, अल्लाह तालाको फरिस्ताले यो पनि भन्नेछन् कि के गर्नु, यो जन्नतमा तपाईँ आफ्नो मन इच्छाले जे पनि खान मन लागेको छ खानुस्। र त्यसपछि अल्लाह तालाले तिनीहरूको परिणाम बयान गर्नुभएको छ जो चाहे नर्कीय छ, स्वर्गीय हुनेछन्, जसको कर्मपत्र त्यसको बाहिने हात, बाएं हातमा जसको कर्मपत्र भेटाउनेछ त्यसको चाहिँ बारेमा अल्लाह तालाले बयान गर्नुभएको छ। तर केही साथीहरूले यता भनिराख्नु भएको छ, केही प्राविधिक समस्या छ जसले गर्दा केही साथीहरूले सुनिराख्नु भएको छैन, त्यसलाई चाहिँ हेर्न र त्यसलाई ठिक पार्न साथीलाई भन्दैछु। त्यसपछि चाहिँ के छ अरे बाँकी कुराहरू तपाईहरूको सामनेमा राख्न प्रयास गर्छु। अल्लाहसित मेरो प्रार्थना र दुआ छ यी कुराहरू मेरो लागि र तपाईँ सबै साथीहरूको लागि लाभदायक बनाओस्। आमिन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।